आयो। न्यायिक समितिमा केस आएर हामी एक चरण बस्यौँ पनि। वडा अध्यक्ष हाम्रो यहीँको वडा अध्यक्षसहित बसेर हामी न्यायिक समितिमा एक किसिमको के गर्ने त भन्ने कुराहरू पनि आयो। न्यायिक समितिमा पनि अब उहाँ डाक्दाखेरि नआइदिने हाम्रो बद्री सर खानेपानीको अध्यक्ष। अनि अब उहाँको अलिकति म यो बस्दै बस्दिनँ, किनभने तपाईँहरूले यस्तो यस्तो यो मुहान संरक्षण पनि गरिदिनु भएन, पाइप साइप हालिदिनु भयो, म यहाँ के न्यायिक समिति के म जिल्ला अदालत भए पनि उपस्थित हुन्न भन्ने खालको कुराहरू उहाँले गरिदिनु भयो। अर्को तहमा मेयरसँग बसेर पनि गऱ्यौँ हामी, उपमेयर मेयरसँगको अर्को तहमा पनि बस्यौँ। फेरि त्यसपछिमा पनि उहाँले हुन्छ हामी पैसा दिन्छौँ भन्ने, पैसै नदिने, विवाद त्यत्तिकै चलिराख्ने खालको कुरा भयो। अनि त्यही बेलामा ठ्याक्कसम्म यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाल चाहिँ हजुर टच हुनु, अब मलाई चाहिँ विश्वास लागेको थिएन, किनभने हामी पटक पटक अब वडा तहदेखि नगर तहसम्म हामीले होइन त्यत्रो उसम्म गरिसक्यौँ। अब यो अब महाकुरा समूह हो भन्ने कुरा गर्नुहुन्छ, प्राकृतिक स्रोत हो अब एउटा होला, यस्तो सकिँदैन भन्ने जस्तो म आफूलाई फिल लाग्थ्यो कि यत्रो यत्रो बसेर गरिसक्यौँ, अब उहाँहरूले अब के गर्नुहुन्छ, मलाई त्यति इन्ट्रेस्टै लागेको थिएन यो महाकुरा समूहले यस्तो गर्छ यो। अब हामी किनभने हामी आफै थाकिसकेका थियौँ कि होइन, एकअर्कामा त्यो मिल्न सकेको थिएन। हामी न्यायिक समितिदेखि लिएर त्यो अब मेयरहरूको एउटा टिममा बसेर गर्दाखेरि पनि कार्यान्वयन हुन नसकेको चिज उहाँहरूले कसरी गर्नुहुन्छ र भने जस्तो म आफैलाई अलि यो हुन चाहिँ हुन्छ भनेर हुन्छ चाहिँ भने, तर भित्री मनदेखि यो यस्तो होला भन्ने लागेको थिएन कि समाधान उहाँहरूले कसरी गर्नुहुन्छ र यहीँको भित्रको मान्छेहरू हामीले सकेका छैनौँ, उहाँहरूले के सक्नुहुन्छ भन्ने खालको लागेर अब जस अब हुन्छ चाहिँ भनेर ल गरौँ त भन्ने एक किसिमले चाहिँ सुरु गरियो। मुना म्यामहरू एकदम लागि पर्नुभयो। गाउँमा हरेक कुराहरू तपाईँको गाउँको स्थानीयहरूसँग, त्यहाँ यहाँको उपभोक्ताहरूसँग प्रत्येक टोल टोलमा गएर मिटिङहरू राख्नुभयो, त्यहाँको कुराहरू सुन्नुभयो। अनि मलाई लाग्थ्यो होइन यो दुई चारजना मान्छे जम्मा गरेर महाकुरा समूहले गर्न खोजेको के हो जस्तो पनि लाग्थ्यो क्या मलाई। अब हामी पनि न्यायिक समिति छुट्टै हाम्रो केस हुन्छ, हामी छुट्टै तरिकाले त्यो निर्णय गर्छौँ। गाउँमा 10-10 जना 10-20 जना टोलै पछि जम्मा गरेर आखिर त्यहाँको मान्छेले गर्ने के हो समाधान? अब उहाँहरूको त त्यही माग त्यही अनुसारको मात्रै हुन्छ पैसा, मान्छेले कुरा बुझ्दैन, यो 10-10 जना लगेर के गर्नु भयो होला भने जस्तो लाग्थ्यो मलाई पहिलोचोटिमा है, पहिलोचोटिको उसमा। अनि म यो मुना म्यामहरूलाई भन्थेँ यसरी के होला र यो सम्भव होला त यस्तो गरेर भने। पछिल्लो दुई तिनवटा चरण पुरा गर्दाखेरि अलिकति सबै उपस्थित हुनुभयो, खानेपानीको अध्यक्षहरू उहाँहरू सबै समितिहरू अलिकति उहाँहरूको सबै अब यहाँको टोललाई छुट्टै राखेर उहाँहरूकोलाई छुट्टै राखेर गर्दाखेरि अलिक त्यो अनुसारले पोजिटिभ भएर एक दुईवटा मिटिङ पछाडि पोजिटिभ भएर आएको जस्तो लाग्यो मलाई। अब खानेपानीको समितिहरू पनि अध्यक्ष पनि अनि यहाँ सुषमा सामुदायिकको सबै समितिहरू पनि अलिक पोजिटिभ दुई तिनवटा मिटिङ चारवटा मिटिङ पछाडि पोजिटिभ जस्तो देखेँ मैले। अनि मलाई त्यहाँदेखि चाहिँ म पनि त्यति इन्ट्रेस्ट लागेको थिएन, त्यहाँदेखि चाहिँ अलिक पोजिटिभ भएको हिसाबले चाहिँ ओहो हुन्छ कि भन्ने आफ्नो मन लाग्यो, किनभने उहाँहरू नै आफै पोजिटिभको कुराहरू निकालेर आउनुभयो भन्ने कुरा भयो। अनि पछाडि तपाईँको उहाँहरूले अब चरणबद्ध तरिकाले मिटिङहरू राखेर चरणबद्ध तरिकाले हामी त्यो अनुसारले लास्टमा केस मिलाउनु पर्ने त यहीँभित्रको मान्छेले रहेछ होइन, आखिर त्यसमा सूत्रमा बाँधिदिनु भयो उहाँहरूले। त हामी यसो हेर्दाखेरि त हामीले त त्यो पद्धति नजानेर छौँ होइन, पद्धति जानेनौँ, त्यो पद्धति यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँहरूले यस्तो सरल तरिकाले ल्याइदिनु भयो, सिकाइदिनु भयो। अर्को एउटा मेन यो महाकुरा समूहको मलाई चाहिँ एकदम बेस्ट लागेको कुरा के भने तपाईँको उहाँहरूले त्यो मिलाउन नसक्ने चिज मिलाउनु भएको छ, मलाई विश्वास पनि एकदमै उहाँहरूपट्टि। लास्टमा कार्यान्वयन भयो कि भएन भनेर दुई तिनचोटि हरेकचोटि आउनुभयो कि योभन्दा अघिल्लोचोटि पनि कार्यान्वयन भएको छै छैन, मिलाएर मात्रै त गइन्छ होइन। हरेक कुरा यो न्यायिक समितिको अब म आफैले बसेर केस हेर्दाखेरि अब लगभग मैले 150-200 केसहरू हामीले हेरिसक्यौँ होला न्यायिक समितिमा बसेर, यस्तै विवादका केसहरू आउँछन् हरेक। तर त्यसमा चाहिँ हाम्रो न्यायिक समितिले भ्याउँदा अब भ्याएको पनि छैन, अब त्यो कार्यान्वयन भयो कि भनेर जाने हाम्रो अवस्था पनि भएन। कति यसो बुझ्छौँ मात्रै होइन, वास्तवमा भन्ने हो भने तपाईँको यो केस समाधान मात्रै गरेर हुँदैन, कार्यान्वयन भयो कि भएन भन्ने कुराको पार्ट पनि फरक छ कि। अब कार्यान्वयन भएको छैन, उयो समाधान गरेर फुत्त हिँडेको भयो भने त त्यो त मात्रै भएन, पछि कार्यान्वयन भयो कि भएन भनेर पटक पटक उहाँहरू यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र आउनुभयो। यति उग्र एउटा यो सामुदायिक वन र खानेपानी बिचको विवाद होइन, कसैले मिलाउन नसकेको, अब जिल्ला तहमै भनौँ न एक किसिमले त्यो मिल्न नसकेको चिजहरू उहाँहरू आएर मिलाइदिनु भएको छ, धेरै राम्रो कुराहरू भएको छन्। अहिले सम्मान छ जहाँ भेटे पनि न त्यो अध्यक्षहरूसँग हाम्रो उता देख्यो भने यता घाँटी उस गरेर हिँड्ने होइन, फरक पर्ने त्यो कुनै पनि अहिले जहाँ भेटे पनि ओहो नमस्कार चिया खाउँ भन्नेसम्म वातावरण राम्रो भएको छ होइन। त्यसै कारणले यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।